नमस्कार दर्शकवृन्द, रास्वपा सांसद खगेन्द्र सुनारको सार्वजनिक लेखा समितिमा दिएको अभिव्यक्तिले हलचल सिर्जना गरेको छ। त्यही हलचलको कारणले नै आज आइजिपी दानबहादुर कार्कीले सभामुख डीपी अर्याललाई भेटेका छन्। एक्लैले होइन, सुरक्षा निकायका दलबलसहित तमाम सुरक्षा अधिकारीहरूलाई लिएर दलबलसहित भेटघाट गरेका छन् सङ्घीय संसद सचिवालय अन्तर्गतको सभामुखको कार्यकक्षमा। दर्शकवृन्द, भेटघाट गरेर दानबहादुर कार्कीले, आइजिपी दानबहादुर कार्कीले कस्तो ध्यानाकर्षण गराए, दुईजनाको बिचमा, सभामुख र आइजिपीको बिचमा के के विषयमा छलफल भयो, त्यो विषयमा हामीले आइजिपी दानबहादुर कार्कीको प्रतिक्रिया लिएका छौँ, जुन यस प्रकार छ। दर्शकवृन्द, सभामुख डीपी अर्याललाई भेटेर आइजिपी दानबहादुर कार्की फर्किँदै गरेको यो दृश्य यहाँहरूलाई हामी देखाइरहेका छौँ सङ्घीय संसद सचिवालयबाट। आइसाब, यहाँहरू उसो त खासै बोल्नुपर्ने त होइन, तर विषय आफैसँग भएको भएर के कुरा भयो सभामुखज्यूसँग?
होइन, समसामयिक विषयमा कुरा भयो। अहिले पछिल्ला घटनाक्रमहरू अनि शान्ति सुरक्षाका विषयहरू,
त्यही लेखा समितिको सांसदको अभिव्यक्तिको विषय हो नि मुख्यतः।
अब विभिन्न यावत विषयवस्तु, शान्ति सुरक्षाका पछिल्ला विषयहरू, अब घटनाक्रमहरू, शान्ति सुरक्षा राख्न हामी सबैको भूमिका के हुन्छ भन्ने र समग्र रूपमा नेपाल प्रहरी सङ्गठनको अब काम कारबाही, यसका जिम्मेवारी, यसलाई नागरिकका बिचमा हुने कुराहरू र बाहिर सामाजिक सञ्जालमा आएका विषयवस्तुहरूका बारेमा।
आइसाब, एकै मिनट। अनि आज गृहमन्त्रीज्यूले पनि त्यो स्वीकार्य हुँदैन भनेको जाहेरी परेकै आधारमा कोही न्यायाधीश बन्न आवश्यक छैन भनेर जुन टिप्पणी गर्नुभयो, तपाईँको बचाउ जस्तो पनि भयो, गृह सचिवज्यूको बचाउ जस्तो पनि भयो, यसले के सान्त्वना मिलेको अनुभव गर्नुभएको छ, के भएको छ?
होइन, अब अस्ति मन्त्रीज्यू त्यहाँ उपस्थित भइसक्नु थिएन, यही घटनाक्रमका सम्बन्धमा मन्त्रीज्यूको अभिव्यक्ति बाहिर आएकै छ, यहाँले बुझिहाल्नुहुन्छ।
एउटा कुरा उहाँले जुन टिका टिप्पणी गर्नुभयो त्यो अशोभनीय भयो, त्यसमा कुनै शङ्का भएन, होइन? त तपाईँ आवेशमा आउनुभयो, यत्रो प्रतिष्ठित सङ्गठनको चाहिँ नेतृत्व गर्ने तपाईँ त संस्था हो नि त, तपाईँ पनि आवेशमा आएर हामी कस्ताबाट शासित छौँ, पाषाण युगका व्यक्तिहरू भनेर जुन भन्नुभयो त्यसलाई
होइन, हामी आवेशमा आएको छैनौँ, हामी आवेशमा आएको छैनौँ। नेपाल प्रहरीको यत्रो ठुलो सङ्गठनको जिम्मेवारी बोक्ने र मुलुकको आन्तरिक शान्ति सुरक्षाको जिम्मेवारी बोकेको प्रहरी सङ्गठनलाई चाहिँ हामी सबैले यसलाई चाहिँ साथ सहयोग दिँदाखेरि चाहिँ यसको काम कारबाही अझ प्रभावकारी हुनसक्छ भन्ने विषयका कुरा हुन्। त्यसमा चाहिँ सबैका भूमिकाबारे आफू स्पष्ट हुनुपर्छ र आफ्नो काम कारबाही ठिक तरिकाले गर्दा हुन्छ भन्ने कुरा मात्रै हो।
ठिकै भयो भन्ने लागेको छ। त्यो सभामुखज्यूले के भन्नुभयो यो विषयमा चाहिँ?
ए ल ल्याउँ, होइन, यो विषयवस्तु सबै भइराखेकै छन्।
सब धन्यवाद यहाँलाई, धेरै धेरै धन्यवाद। हस् दर्शकवृन्द, आइजिपी दानबहादुर कार्कीले भर्खरै मात्र भेटघाट गर्नुभएको छ। सभामुख डीपी अर्यालसँग भेटघाट गरेर आफ्ना कुरा राख्नुभएको छ। सभामुख र आइजिपीको विषय बिचमा जुन सार्वजनिक लेखा समितिको बैठकमा जुन किसिमले आम्ने सामनेको स्थिति भएको थियो रास्वपा सांसद खगेन्द्र सुनार र आइजिपी दानबहादुर कार्कीका बिचमा, हामीले आइजिपी दानबहादुर कार्कीलाई त्यो विषयमा जिज्ञासा राख्यौँ र त्यही विषयमा ब्रिफिङ गर्नका निमित्त अहिले आइजिपी दानबहादुर कार्की यहाँ सङ्घीय संसद सचिवालय अन्तर्गतको सभामुखको कार्यकक्षमा आउनुभएको थियो र अहिले जाँदै गरेको यो दृश्य यहाँहरूले देख्न सक्नुहुन्छ। बाँकी सुरक्षा निकाय दलबलसहित सभामुख कार्यकक्षमा आएका दानबहादुर कार्की, आइजिपी दानबहादुर कार्कीले आफ्ना कुरा राखेर गएको अवस्था छ। दर्शकवृन्द, समग्रमा भन्नुपर्दा एक किसिमले हलचल नै सिर्जना गरेको अवस्था छ खगेन्द्र सुनारको अभिव्यक्तिले। उसो त माननीय खगेन्द्र सुनारका अभिव्यक्तिहरूले योभन्दा पहिला पनि निकै धेरै विवाद सिर्जना गरिराखेकै थिए र पछिल्लो अभिव्यक्तिले उनी निकै धेरै दबावमा परेको देख्न सकिन्छ। यो सुरक्षाकर्मीहरू निस्किँदै गरेको यो दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ। आइजिपी दानबहादुर कार्की यहाँबाट सङ्घीय संसद सचिवालयबाट बाहिरिँदै गरेको दृश्य यहाँहरूलाई हामीले देखायौँ। यो दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ दर्शकवृन्द। सुरक्षा निकायका विभिन्न ओहदामा रहेका व्यक्तिहरू यहाँ सङ्घीय संसद सचिवालयमा सभामुख डीपी अर्याललाई भेटेर आफ्ना कुराहरू राखेर अस्ति वास्तवमा भएको के हो भन्ने कुराको जानकारी गराएर यहाँबाट संसद सचिवालयबाट निस्किँदै गरेको यो दृश्य तपाईँहरूलाई हामीले देखायौँ। दानबहादुर कार्कीसँग हामीले प्रतिक्रिया पनि लिएका छौँ।
तपाईँहरूले यो दृश्य देख्न सक्नुहुन्छ दर्शकबिन, यो सिंहदरबार परिसरको दृश्य हो। हामीले आइजिपी दानबहादुर कार्कीको प्रतिक्रिया लिइसकेका छौँ। वास्तवमा यतिखेर हामीले भन्न सक्छौँ कि अहिले सरकार रासोपाकै छ र रासोपाकै सांसदहरूले, रासोपाबाटै मन्त्री बनेकाहरूले भनिराखेका छन् कि रासोपाका कतिपय सांसदहरूका अभिव्यक्ति ठिक छैनन् र त्यस्ता अभिव्यक्तिहरू क्षमायोग्य छैनन् भनेर पनि भनिराखेको अवस्था छ। र त्यसैमा थप गृहमन्त्री सुदन गुरुङले समेत टिप्पणी गरेको अवस्था छ कि यस्ता कुराहरू गम्भीरतापूर्वक लिइएको छ, यी अभिव्यक्तिहरूलाई गम्भीरतापूर्वक लिइएको छ, चाहे त्यो गृह सचिवलाई गरिएको अपमान होस्, चाहे आइजिपीलाई गरिएको अपमान होस्, यो विषयलाई गम्भीरतापूर्वक लिइएको छ र यसलाई कोही पनि जाहेरी परेकै आधारमा कोही पनि न्यायाधीश बन्न आवश्यक छैन भनेर पनि टिप्पणी गरेको अवस्था छ। दर्शकबिन, यही विषयमा आज मात्रै कानुन समितिमा बोल्दै गृहमन्त्री सुदन गुरुङले समेत आइजिपीको र गृह सचिवको प्रतिरक्षा गरेका छन्। वास्तवमा जुन किसिमले खगेन्द्र सुनारले बोले, रासोपा सांसद खगेन्द्र सुनारले जुन किसिमको अभिव्यक्ति दिए, दानबहादुर कार्कीलाई लिएर जसरी म्यादी प्रहरीको विषयमा डन्डामा भ्रष्टाचार भएको, कट्टुमा भ्रष्टाचार भएको, मोजा खानुभयो, कट्टु खानुभयो लगायतको भाषाशैली प्रयोग गरे। यसका अतिरिक्त आइजिपी दानबहादुर कार्कीको घरबाट 3 करोड चोरी भएको आरोप समेत लगाए। तत्पश्चात आवेशमा आएका आइजिपी दानबहादुर कार्कीले पनि हामी कस्ता मान्छेहरूबाट शासित छौँ, 21औं शताब्दीमा पाषाण युगका मान्छेहरूबाट शासित छौँ भन्ने अभिप्रायले उनले अभिव्यक्ति दिए, एक किसिमले आक्रोश व्यक्त गरे। त्यसैले यो विषयमा विभिन्न कोणबाट टीका टिप्पणी भइरहेकै अवस्था थियो र आज यही विषयमा गृहमन्त्री सुदन गुरुङले पनि आइजिपी दानबहादुर कार्की र गृह सचिवको प्रतिरक्षा गर्दै भने कि कुनै व्यक्तिका विषयमा जाहेरी परेको आधारलाई नै लिएर जाहेरी परेकै आधारमा कसैको हुर्मत लिन मिल्दैन, कोही पनि न्यायाधीश बन्न मिल्दैन भनेर यसलाई हामीले अत्यन्त गम्भीरताका साथ लिएका छौँ भनेर कडा टिप्पणी गरेका छन्।
विषयवस्तुमा पनि नपर्ला, तर अस्ति म त्यो समितिमा नभएको हिसाबले आज यो समितिमा एउटा सानो भन्ने मौका नै मैले पाएको छु। जसरी हाम्रो मेरो गैर उपस्थितिमा जसरी हाम्रो सचिवज्यू र हाम्रो प्रहरी प्रमुखज्यूहरूलाई जसरी जुन व्यवहारले एउटा समितिले प्रस्तुत गर्नुभयो त्यसमा चाहिँ गृहमन्त्रीको ध्यान आकर्षण भएको छ। This is not right, this is not good. कसैलाई एउटा भनौँ न उजुरीको भरमा हामी न्यायाधीश बन्न चाहिँ मिल्दैन र आरोप हो, त्यो आरोप जो कोहीले पनि लाउनु सक्यो भन्दैमा कसैको चरित्र हत्या चाहिँ गर्न पाइँदैन। त्यो चाहिँ मेरो विचारमा त्यसमा नै कानुनमा के गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। It is not good. अनि हाम्रो गृह मन्त्रालयकै ध्यान आकर्षण भएको छ यसमा चाहिँ। We are not happy about it. अनि यो समिति अलिकति मलाई भद्र भद्र फिल भएको छ, त्यही भएर मैले अब मिडियाकर्मी साथीहरू पनि यहीँ भएको हिसाबले चाहिँ मैले कुरा गर्न चाहेँ। आफ्नो कर्मचारीले जसरी काम गर्नुभएको छ, मिहिनेत गर्नुभएको छ, मैले प्रत्यक्षदर्शी छु। जसरी आइजी साहबहरू काम गर्नुभएको छ म प्रत्यक्षदर्शी छु। उहाँहरू हाम्रो स्पिरिटमा, स्पेसली यो सरकारको स्पिरिटमा काम गर्नलाई उहाँहरू दिनरात खट्नु भएको छ, दुई मत छैन। आरोप भन्ने लगाउन जोसुकैले पनि सक्यो, तर त्यो पुष्टि नभएसम्म चाहिँ कसैलाई चाहिँ दोषी करार गरेर चाहिँ एउटा समिति मार्फतमा चाहिँ यस्तो गर्नु चाहिँ राम्रो होइन जस्तो चाहिँ मलाई लाग्छ। विषयवस्तु अब यति नै छ जस्तो लाग्छ मेरो मार्फत चाहिँ। अब यो एकदम गम्भीर विषय थियो, अस्ति मैले भन्नु पाएको थिएन, मनमा खुल्दुली पनि भइरहेको थियो, कहाँ गएर भनौँ भनेको थियो। अब यो मौका यो समितिले पनि दिनुभयो, धन्यवाद छ समितिको सभापतिज्यू, सबैजना कर्मचारी मित्रहरू, पत्रकार मित्रहरूलाई पनि धेरै धेरै धन्यवाद छ।
जसै कि यो भेटघाटको विषयमा हामीले सभामुख डिपी अर्यालसँग पनि जिज्ञासा राखेका छौँ। सभामुख, यो संसदीय मर्यादामा विभिन्न किसिमका प्रश्नहरू उठिरहेका छन् सांसदहरूका, यो विषय आइजिपीसँग नि कुरा भएछ।
त्यसो विषयमा छलफल गर्दै गरौँ ल। हस्, निस्क्यौँ नि त। हस्, thank you.
हस्, धन्यवाद। त्यसै वास्तवमा हेर्ने हो भने अहिले सरकार रासोपाको छ, खगेन्द्र सुनार सांसद रासोपाकै हुन् र रासोपाकै सरकारका तर्फबाट, रासोपाकै अन्य सांसदहरूका तर्फबाट के कुरा आइराखेको छ भने रासोपाका कतिपय सांसदहरूका टिप्पणीहरू एकदमै भद्दा मजाकको शैलीमा आइराखेका छन्, कसैको हुर्मत लिने गरी आइराखेका छन् र एकदमै अशोभनीय टिप्पणीहरू आइराखेका छन्। यो राम्रो भइराखेको छैन। संसदीय मर्यादा विपरीतका माननीय भन्न नसुहाउने किसिमका अभिव्यक्तिहरू आइरहेका छन् भनेर रासोपा भित्रैबाट यसको चर्को विरोध भइरहेको अवस्था छ। र यही बीचमा चौतर्फी दबाव सिर्जना भइरहेकै अवस्थामा आइजिपी दानबहादुर कार्कीले पनि सभामुख डिपी अर्याललाई भेटेर ध्यानाकर्षण गराएको अवस्था छ र सार्वजनिक लेखा समितिमा के भएको हो त्यो विषयमा जानकारी गराएको अवस्था छ। जसै कसरी अगाडि बढ्छ यो प्रक्रिया, अब रासोपाले अनुशासनको हिसाबले कस्ता कदमहरू चाल्छ, अनुशासनको कारबाहीतिर जान्छ अथवा सचेत तुल्याउनेतिर जान्छ अथवा होइन माननीयले यस्ता टीका टिप्पणीहरू समितिमा गरिहाल्छन्, यो सामान्य हो भनेर जान्छ। कसरी अगाडि बढ्छ रासोपा, कसरी अगाडि बढ्छ प्रहरी सङ्गठन र कसरी अगाडि बढ्छन् अन्य राजनैतिक सामाजिक प्रक्रियाहरू, त्यसतर्फ हाम्रो प्रत्यक्ष नजर रहने नै छ। सत्य तथ्य निष्पक्ष खबरका लागि हेर्दै रहनुहोला सेरोफेरो। अहिलेका लागि भने हामी सबैलाई बिदा दिनुहोस्। यहाँहरूको हरेक पल शुभ बितोस्। नमस्कार।